यस धरान स्वतन्त्र नागरिक समाजका अत्यन्त क्रियाशील र ऊर्जाशील आदरणीय दाजु, यस कार्यक्रमका या भनौँ धरान उपमहानगरपालिकाका आदरणीय मेयरज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, अभियन्ता साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फबाट एकमुष्ट नमस्कार प्रदान गर्न चाहन्छु। यो धेरै तपाईँहरूसँग जोडिरहेँ, कहिले श्रमदानमा जोडेँ त कहिले तपाईँहरू सँगसँगै इलाम देखाएर कुदिरहेँ। यो अभियान मेरो लागि पनि प्रिय थियो र प्रिय अझै छ र हुनेछ, किनभने मैले पनि म आफै धेरै वर्ष अगाडिदेखि नै दुर्व्यसनको विषयमा एक अभियन्ताको रूपमा आफै पनि काम गर्दै आएको व्यक्ति हुनाले आज तपाईँहरूको माझ एउटा कविता नसुनाइ सकिनँ र मेरो कविताको शीर्षक रहेको छ दुर्व्यसन र तपाईँहरूलाई माया गर्ने तपाईँहरूको मेयर हर्क साम्पाङ। दुर्व्यसनमा फस्दैछौ भने युवा हो, मेयर हर्क साम्पाङको जस्तै श्रमको नसामा लिप्त फसेर अनुमति गर। दुर्व्यसनमा फस्दैछौ भने युवा हो, मेयर हर्क साम्पाङको जस्तै श्रमको नसामा लिप्त फसेर अनुभूति गर। तिमी गल्लीहरूमा रहरले फाटेको कपडा लगाएर, तिमी गल्लीहरूमा फाटेको कपडा लगाएर नसाको खोजीमा भुलिरहँदा तिम्रो सहरको तिमीलाई माया गर्ने मेयर खोला खोल्सीहरूमा तिम्रो र परिवारको लागि कपडा फाटेको भुल्दैछन्। तिमी गल्लीहरूमा रहरले फाटेको कपडा लगाएर नसाको खोजीमा भुलिरहँदा तिम्रो सहरको तिमीलाई माया गर्ने मेयर खोला खोल्सीहरूमा तिम्रो र परिवारको लागि कपडा फाटेको भुल्दैछन्। तिमी करोडौँ शुक्रकीटहरू मध्ये दौडमा पहिलो भएर आमाको गर्भमा हुर्किँदा तिम्रो आमा तिम्रो सपना सजाउँदै विपनामा मुस्कुराउँथिन् सायद। आज तिम्रो दौड र आमाको सपना दुवै अँध्यारो भएको छ। तिमी करोडौँ शुक्रकीटहरूमध्ये दौडमा पहिलो भएर आमाको गर्भमा हुर्किँदा तिम्रो आमा तिम्रो सपना सजाउँदै विपनामा मुस्कुराउँथिन् सायद। आज तिम्रो दौड र आमाको सपना दुवै अँध्यारो भएको छ। तिमी भाग्यमानी सहरमा जन्म लिँदा तिम्रो बार आमा अभागी बनेको छ। तिमी पुग्ने गन्तव्य कि जेल कि सुधार गृह कि मृत्यु। तिमी पुग्ने गन्तव्य कि जेल कि सुधार गृह कि मृत्यु, कुन चाहिँ राम्रो छ? तिमीलाई माया गर्ने मेयरलाई सोध, तिम्रो आमालाई सोध, तिम्रो बाबालाई सोध, तिमी आफैलाई सोध। तिमी पुग्ने गन्तव्य कि जेल कि सुधार गृह कि मृत्यु, कुन चाहिँ राम्रो छ? तिमीलाई माया गर्ने मेयरलाई सोध, तिम्रो आमालाई सोध, तिम्रो बालाई सोध, तिमी आफैलाई सोध। तिम्रो लागि बारसम्म परिवर्तन गराई तिम्रो सहरको तिमीलाई माया गर्ने मेयरले तिम्रो लागि बारसम्म परिवर्तन गराई तिम्रो सहरको तिमीलाई माया गर्ने मेयरले बार बार सुधार बार, बार बार सुधार बार भन्दैछन्। तिमी बारसम्म भुली बार बार आज के बार भन्दैछौ। तिम्रो लागि बारसम्म परिवर्तन गराए तिम्रो सहरको तिमीलाई माया गर्ने मेयरले बार बार सुधार बार भन्दैछन्। तिमी बारसम्म भुली बार बार आज के बार भन्दैछौ। तिम्रो स्वतन्त्रता र निजित्वको, तिम्रो स्वाभिमान र व्यक्तित्वको, तिम्रो कर्म र धर्मको, तिम्रो मन र मस्तिष्कको, तिम्रो राष्ट्र र तिमी भित्रको राष्ट्रियताको बेइज्जत गरेको छैन तिमीलाई माया गर्ने मेयरले। तिम्रो स्वतन्त्रता र निजित्वको, तिम्रो स्वाभिमान र व्यक्तित्वको, तिम्रो कर्म र धर्मको, तिम्रो मन र मस्तिष्कको, तिम्रो राष्ट्र र तिमी भित्रको राष्ट्रियताको बेइज्जत गरेको छैन तिमीलाई माया गर्ने मेयरले। तिमी जुन दिन स्वयं I am an alcoholic and addict भनेर स्वीकार्छौ, तिमी जुन दिन स्वयं I am an alcoholic and addict भनेर स्वीकार्छौ, त्यति बेलादेखि तिमीलाई माया गर्ने मेयरलाई तिमी के भन्छौ, तिम्रो आमालाई के भन्छौ, तिम्रो बालाई के भन्छौ?
तिमी अब बार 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 भुल, तिमी अब बार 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 भुल, हरेक बार भुल। तिम्रो माया गर्ने मेयरले तिम्रो लागि बनाएको बार प्रत्येक बार सम्झ, भुलेर पनि सम्झ, सम्झेर पनि सम्झ, भुलेको जस्तो गरेर पनि सम्झ, सम्झेको जस्तो गरेर पनि सम्झ। तिम्रो माया गर्ने मेयरले तिम्रो लागि बनाएको बार तिमीमा सुधार आउँदा पनि सम्झ, तिमीमा सुधार नआउँदा पनि सम्झ। बस तिम्रो सास रहुन्जेल सम्झ, बस तिम्रो सास रहुन्जेल सम्झ। तिमी गल्लीहरूमा रहरले फाटेको कपडा लगाएर नसाको खोजीमा भुलिरहँदा तिम्रो शहरको तिमीलाई माया गर्ने मेयर खोला खोल्सीहरूमा तिम्रो र परिवारका लागि कपडा फाटेको भुल्दैछन् यहाँ, तिम्रो लागि कपडा फाटेको भुल्दैछन् यहाँ। धन्यवाद।
र सिपलाई देशकै निम्ति साँचेको छु। धन्यवाद। कार्यक्रम उद्घोषकज्यू, यहाँ उपस्थिति सम्पूर्णमा र धरान उपमहानगरपालिकाको प्रमुखज्यू, मैले मान्नुपर्ने अग्रज, उपस्थिति सम्पूर्ण शिक्षक वर्गहरू, मैले मान्नुपर्ने ठुला बडाहरू, उपस्थिति सम्पूर्ण विद्यालयबाट विद्यार्थीहरूमा म श्री ल्याबोरेटरी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्र अनुषा महराको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। आज मिति 2081 साल 10 महिना 4 गते सुधारबारको दिन धरान उपमहानगरपालिकाले आयोजना गरेको यस प्रोग्राममा आफ्नो भनाइहरू राख्न पाउँदा आफूले आफूलाई एकदमै गौरवशाली र भाग्य मानिठानेको छु। सो अवसर दिनुभएकोमा आयोजक टिमप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म मेरो भनाइको शीर्षक भन्न चाहन्छु। मेरो भनाइको शीर्षक रहेको छ लागु औषध सेवन नगरौँ। यो चार शब्दले बनेको शीर्षक एकदमै गहकिलो, सार्थक र सत्य रहेको छ। लागु पदार्थ भनेको मानवको शरीरलाई क्षणिक र दीर्घकालीन समयसम्म असर पुर्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। गाँजा, चरेस, कोकिन जस्ता पदार्थको लत लाग्नुलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिले आफूमा आत्मविश्वास हुँदैन, जसले गर्दाखेरि उसलाई समाजमा आफ्नो ठाउँ बनाउन निकै गाह्रो पर्दछ। आज बजारमा जसरी आज बजारमा नयाँ लुगाको फेसन चलेको छ, त्यसरी नै लागु पदार्थको पनि आज युवा युवती किशोर किशोरीको लागि फेसनै बनिसकेको छ। लागु पदार्थ सेवन गर्ने एक व्यक्तिले आफ्नो अधिकार र कर्तव्यलाई बुझ्न सक्दैन। मलाई दुःख लागेर आउँछ महोदय, जब म झोलाभरि किताब बोकेर रमाउँदै साथीको हात समाउँदै विद्यालय प्रवेश गरिरहेको हुन्छु, त्यति बेला ती सडकमा चुरोटको ठुट्टा समेर धुलो उडाउँदै गरेका ती किशोर किशोरी र युवा युवतीलाई देखेर हाँस्ने, खेल्ने, रमाउने र सुन्दर भविष्य बनाउने बेला नै त बालपन हो। तर हामी देख्न सक्छौँ ती बालबालिकाहरूले आफ्नो समयलाई कहाँ खर्चिरहेका छन्। कलमका फुल जस्ता ती कलिला उमेरमा लागु पदार्थ दुर्व्यसन गरिरहेका छन्। कलम समात्नुपर्ने ती हातहरूले चुरोटको डब्बाहरू समातिरहेका छन्। हामी देख्न सक्छौँ आज देशमा मात्रै नभएर धरानमै दिन प्रतिदिन लागु औषध सेवन गर्ने व्यक्तिको उत्पादन भइरहेको छ। धरान त अझ लागु पदार्थ ओसार पसारको केन्द्र नै बनिसकेको छ। एकछिन कल्पना गर्नुहोस् त महोदय, जहाँ यस्तो संसार छ जुन संसारमा कसैले पनि लागु पदार्थ सेवन गर्दैन, कसैले पनि कसैलाई त्यहाँ नियन्त्रण नै गर्नु पर्दैन। त्यसैले लागु पदार्थ दुर्व्यसन नियन्त्रणमा आफूले आफूलाई नियन्त्रण गर्नु नै सबैभन्दा ठुलो भूमिका रहन्छ। एउटा लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिलाई समाजबाट तिरस्कार गर्नुभन्दा उसलाई माया, प्रेम र स्नेहले त्यो कुलतबाट निकाल्नु उत्तम हुन्छ। लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरू आज कति धेरै व्यक्तिहरू मृत्युको मुखमा पुगिरहेका छन्, रोगले च्यापिरहेका छ कतिजनालाई। कतिपय विद्यार्थीहरू त आज स्कुल जान छोडेर लागु पदार्थ दुर्व्यसनतिर फसिरहेका छन्। देश विकासतिर लाग्नुपर्ने युवाहरू लागु पदार्थ दुर्व्यसनतिर लागिरहेका छन्। देशको उन्नति गर्नुपर्ने युवाहरू अर्धगतितिर लागिरहेका छन्। देशको सम्पूर्ण विकासमा युवा नै सबैभन्दा ठुलो खाँचो छ। अनि नबिर्सिनु है कसैले, युवाकै हातमा सबैभन्दा ठुलो साँचो छ। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।
लागु औषध दुर्व्यसन विरुद्ध हामी कराइरहेछौँ। आवश्यक हो होइन भन्ने आफैले अनुभूत गर्ने कुरा हो। यो सामाजिक परिवर्तन भनेको, चेतनाको खेती भनेको 6 महिनामा 1 वर्षमा देखिने होइन। यो नानीहरूलाई हामीले चाहिँ नि होइन पढाउँदैछौँ, ठुलो भइन्जेल पढ्छन्, पढेको पढेकै गर्छन्। अहिले स्कुलमा पछि होइन क्याम्पस युनिभर्सिटीतिर चाहिँ अध्ययन गर्छन्। गरिसकेर पनि कहिले चाहिँ उपलब्धि आउँछ त भनेर हामीले चाहिँ नि देख्दैनौँ, ठोस उपलब्धि हुँदैन है। बिरुवा रोपेर त्यो ठुलो हुन्छ, यत्रो ठुलो हुन्छ यो बर जत्रो। तर अब यहाँ हाम्रो योगेन्द्र सरले डक्टरेट गर्नुभयो, खोइ देखिँदैन नि त, होइन? यो भनेको चाहिँ के हो त भन्दाखेरि ध्यान दिउँ है, त्यही त पढ्नु त भयो नि त, उहाँले थुप्रो पढ्नुभयो, डक्टरेट गर्नुभयो, अब पिएचडी गरिसक्नुभयो, खोइ त देखेन त, देख्नु त त्यत्रै देख्छु म, होइन? भन्नुको मतलब शिक्षाको, चेतनाको खेतीको त्यसको उत्पादन र उपलब्धि ठोस हुँदैन है। त्यसको उपलब्धि भनेको चाहिँ हाम्रो सोच विचारमा सकारात्मक परिवर्तन, हाम्रो बोली र व्यवहारमा सकारात्मक परिवर्तन जुन देखिँदै जान्छ त्यहाँबाट चाहिँ मापन हुँदै जान्छ। शिक्षाको चेतनाको मापन चाहिँ त्यसरी गर्ने हो, होइन? आजभन्दा हामी भोलि राम्रो सोच विचारका साथ बाँचिरहेका हुन्छौँ, राम्रो बोली व्यवहार गरिरहेका हुन्छौँ भने त्यही हो हाम्रो चेतनाको खेतीको उपलब्धि, त्यही हो हाम्रो उत्पादन। र हामीले चाहिँ नि यसरी यो के अरे तपाईँको चाहिँ नि होइन वर्षौँ वर्ष लागु औषध दुर्व्यसन विरुद्ध यसरी माइक लिएर कुदिँदा हामीले धेरैजना मान्छेलाई कमसेकम पनि म ड्रग्स सेवन गर्दिनँ भनेर यसरी पक्रेर यहाँनिर उभ्न लगाएका छौँ यसरी, होइन? यो नानीले यहाँनिर drugs and all dreams say no to drugs भन्ने बोकेर यसरी उभिसकेपछि, होइन, यसरी बोकेर नउभिने भन्दा यसरी बोकेर उभिने चाहिँ लागु औषध सेवन भन्दा टाढो रहन्छ भन्ने हामी विश्वासका साथ भन्न सक्छौँ। That's a commitment, प्रतिबद्धता हो यो, है। हामी यहाँ उभिन्छौँ, किन उभिन्छौँ यहाँ भन्दाखेरि म लागु औषध सेवन गर्दिनँ, लागु औषध सेवन गर्न दिन्न, म लागु औषध बेच्दिनँ, लागु औषध बेचबिखनलाई म कुनै पनि हालतमा होइन तपाईँको चाहिँ नि हुन दिन्न भनेर एउटा प्रतिबद्धता हामीले यहाँ गरेका छौँ। यो अभियान 138 हप्तामा भइरहँदाखेरि यहाँ हामीले लाखौँजना मान्छेलाई उभ्याएका छौँ। मलाई विश्वास छ त्यति लाखौँजना मध्ये 50% चाहिँ पक्कै पनि लागु औषध सेवन गर्नुभएको छैन, गर्नुहुने छैन। त्यो प्रतिबद्धता हो यो, है, त्यो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता जाहेर गर्ने कार्यक्रम पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब मान्छेले मेरो बारेमा के सोध्छ भन्ने वास्तवमा म वास्ता पनि गर्दिनँ, होइन? मेरो एउटा स्लोगनै छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। म यो धरानको गल्लीमा यसरी नै हिजो पनि कराइरहेको थिएँ 10 वर्ष अगाडिदेखि, आज पनि कराइरहेको छु। किन कराइरहेको छु? चुनाव जित्नु मात्रै मेरो उद्देश्य थिएन, यो समाजलाई परिवर्तन गरी छाड्ने अठोट हो मेरो। अबको 10 वर्ष पछाडि पनि यसरी नै कराइराखेको तपाईँले मलाई देख्नुहुन्छ। जबसम्म समाज परिवर्तन हुँदैन तबसम्म म लागिरहन्छु, है, लागिरहन्छु। हिजो म एक्लै थिएँ, आज धेरैले साथ दिएको छ, के थाहा भोलि एक्लै हुन्छु कि, तर एक्लै भए पनि यो समाजलाई परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मेयरको पदमा फगत जागिर खानका लागि आएको मान्छे होइन। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले यो जानकारी गराउन चाहेँ। हिजो पनि माइक लिएर कुद्थेँ, आज पनि माइक लिएर कुदि नै राखेको छु र सदा म कुदि नै रहन्छु जबसम्म लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो लडाइँ सफल हुँदैन, जबसम्म हामी लागु औषधदेखि धेरै टाढा, कोसौँ टाढा जाँदैनौँ, जब लागु औषध दुर्व्यसनदेखि हाम्रो धरान मुक्त हुँदैन तबसम्म हामी यो लक्ष्य गरि नै रहन्छौँ। म गरिरहन्छु, तपाईँ गर्नुहुन्छ है, म त गरिरहन्छु। यो सुधारमा कोही नआउनु न, म एक्लै यो लिएर कराइराखेकै हुन्छु, कोही पनि नआउनु कि पत्रकार पनि नआउनु, तर म मेरो मेलो छोड्दिनँ है। हिजो त्यसै गर्थेँ मैले, सेल्फी यसरी हान्थेँ, फेसबुक छँदैछ, यसो गरेर कार्यक्रम गर्छु। त्यति कमिटमेन्ट मसँग छ, तपाईँसँग छ? प्रश्न गर्छु म, तपाईँसँग छ कि छैन? छ। त्यो कमिटमेन्टले नै भोलि हामी सफल हुने हो है। संसार बदल्नु निस्केको मान्छे हो हामी, हरेस खानु हुँदैन, हामी आफूले आफूलाई बदल्नुपर्छ, सुरुमा लागिरहनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु, कोही पनि लागु औषध सेवनमा नफस्नु होला, नगर्नु होला, बेचबिखनमा नगर्नु होला। अहिले हाम्रो यो अभियानले गर्दाखेरि तपाईँको देशभर एउटा चाहिँ सचेतना फैलिएको छ, तरङ्ग गएको छ। अहिले इलाका प्रहरी कार्यालय धरानले थुप्रै लागु औषध बरामद गरेको गरेकै पक्रेको पक्रै गर्छ नि, किन थाहा छ? त्यो पनि हाम्रो यो अभियानको एउटा गुड इम्प्याक्ट हो क्या। हामी त यसरी गरिरहेका छौँ भने प्रहरीले गर्नुपर्छ कि पर्दैन भनेर अहिले प्रहरी भनेको पुरा हाई अलर्टमा छ है। पक्रेको पक्रेकै गर्नुपर्छ। बधाई मैले बिहान दिएको छु स्टेटसमा है, पक्रिनुपर्छ। हामी यसरी सम्झाउँछौँ, प्रहरीले त सम्झाउँदैन होइन, हामीले सम्झाउँछौँ, हामी सम्झाउँदै अगाडि बढ्छौँ, नमान्नेलाई प्रहरीले पक्रिँदै खोरमा थुन्नुपर्छ है। म यहाँ भाइ बहिनीहरूलाई भन्न चाहन्छु, प्रहरीले पक्रेको राम्रो होइन, प्रहरीले थुनेको राम्रो होइन। त्यसले गर्दाखेरि पनि लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। यहाँहरूले केही पनि त्यो खैनी चुरोट के के जति कसैले खाउँ भन्छन् भने नखाने, यतिजनाले खाएन भने पनि सफल मान्छु क्या हाम्रो अभियानलाई मैले, होइन? हो कि होइन भन्नु न? हो, यतिजना भाइ बहिनीहरूले जीवनमा लागु औषधदेखि म मुक्त रहन्छु, खाँदिनँ भनेर मलाई चाहिँ सम्झेको मेरो अनुहार त त्यति राम्रो ह्यान्डसम त छैन, तैपनि होइन यो अनुहार नपरेको मेयरलाई तपाईँले जीवनभर सम्झिराख्ने यस्तो भनेर चाहिँ भनेको थियो, म खाँदिनँ भन्नुभयो भने पनि मेरो जीवनको होइन तपाईँको चाहिँ यो लागु औषध विरुद्धको अभियान सफल भएको म सम्झनेछु। त्यति गरेर देखाउनु। यसरी हामी जान्छौँ। समाजमा समस्या रहन्जेलसम्म हामी विकास गर्न सक्दैनौँ। बाटो मात्रै बनाएर हुँदैन, सबै मान्छे एडिक्ट भयो भने त्यो बाटोमा को हिँड्ने होइन? सबै मातेर लडिहिँड्छ होइन? को हिँड्छ? कोही हिँड्छ? सक्दैन। त्यसले गर्दाखेरि सामाजिक विकृति पहिला हामीले सुधार्नुपर्छ, अनि मात्रै भौतिक विकासको अर्थ रहन्छ। फोहोर मैला व्यवस्थापन गरौँ भनेर कराइराखेका छौँ। म सम्पूर्णलाई भन्न चाहन्छु है, हाम्रो बानी नराम्रो छ। मैले अघि भने, what we learn, what we read in the book is not education. What you speak and how you behave is education. तपाईँले कस्तो व्यवहार देखा गर्दै हुनुहुन्छ, तपाईँको बोलीचाली के छ, त्यो चाहिँ शिक्षा हो। हामी राम्रो राम्रो विद्यालयमा कति राम्रो पढाउँछौँ है, भरे विद्यालयको कम्पाउन्डैभरि चाउचाउको खोल, पानीको बोतल, फ्रुटीको खोल, भोडा गुड्काको खोल, अनि हामी एजुकेसन दिइरहेछौँ त हामीले परिवर्तन आयो? आएन। त्यसले गर्दाखेरि यहाँ विद्यालयहरू तीन चारवटा विद्यालयहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर पनि होइन, तपाईँको बाटोतिर पनि कुनै किसिमको प्लास्टिक, कपडा, सिसा जन्य फोहोर छ भने त्यसलाई होइन व्यवस्थापन गर्नुहोला। त्यसले तपाईँको के गर्छ भन्दाखेरि तपाईँको शिक्षा पक्का हो कि होइन, तपाईँ शिक्षित हो कि होइन, होइन तपाईँको शिक्षा शैक्षिक उन्नति भयो कि भएन, शैक्षिक उपलब्धि हासिल भयो कि भएन भन्ने कुराको परिचय दिन्छ। अब यहाँ आएको, यहाँ पनि थुप्रै फोहोरै फोहोर छ है, हात्तीलाई हाल्यो टिपौँ कि भन्ने हिँड्छौँ होइन है, रातभरि टिपौँ कि अब म एक्लैले भन्ने पनि लागिरहेछ है। एक दिन फेरि यहाँ हामी पनि आउँछौँ, यहाँ पनि आउँछौँ। फोहोर मैला नगरौँ। धरान भनेको सभ्य नैतिक मान्छेहरूको सहर हो भनेर हामीले बनाउनु पर्छ। धरानको गल्लीहरू सफा होइन, सबै सफा छ भने इज्जत कसको बढ्छ? इटरीको? धरानकै बढ्छ होला नि त होइन, धरानकै बढ्छ। अब धरानको सहर सडकभरि फोहोरै फोहोर छ भने इज्जत कसको घट्छ? विराटनगरको? हाम्रै घट्छ होला नि त। त्यसले गर्दाखेरि इज्जत बढेको राम्रो कि घटेको? बढेको। यदि त्यसो भने यतिजना मान्छेले मात्रै पनि कमिटमेन्ट गरेर छातीमा हात राखेर लागु औषध सेवन गर्दिन भने जस्तै अब मैले उपरान्त, आज उपरान्त पानीको बोतल खाएर भुइँमा फाल्दिन होइन, चाउचाउको खोल खाएर मिठाईको खोल खाएर भुइँमा फाल्दिन, जथाभावी फोहोर गर्दिन, आफ्नो घर अगाडिको फोहोर म आफै सोर्छु है। आफ्नो घर अगाडि घर बेसरी ठुलो एक बिघाको मुख भएको घर त हुँदैन होला हाम्रो, कसैको हुन्छ? हुँदैन। यहाँदेखि त्यहाँसम्मको हुन्छ। एक मिनटमा पनि लाग्दैन, 30 सेकेन्डमा त्यहाँ घर अगाडिको के हो त्यो निकालेर पक्रेर के अरे उठाएर हामी बोरामा राख्न सक्छौँ, डस्टबिनमा राख्न सक्छौँ। हरेक मान्छेले त्यो गर्ने भने मैले मेरो घर अगाडिको गर्छु, उहाँले उहाँको घर अगाडिको, उहाँले गऱ्यो भने सहरै पुरै सफा हुन्छ। सहर सफा भयो भने हाम्रो ड्रेनहरू ब्लक हुँदैन, ड्रेनमा पानी जम्दैन, पानी जमेको कारण लामखुट्टे उत्पन्न हुँदैन, लामखुट्टेले टोक्दैन, बिराम भइँदैन होइन। त्यसले गर्दाखेरि धेरै कारणहरू छन् हामीले सरसफाइ गर्नुपर्ने। म त्यो पनि भन्न चाहन्छु। अब हामी श्रमदान पनि गर्छौँ, अघि थुप्रै कुराहरू आइसक्यो होइन, चार पाँचवटा कविताहरू वाचन भइसके। हामीले खानेपानीको जोहो गर्नुपर्छ धरानमा। सबभन्दा ठुलो समस्या खानेपानीको समस्या छ। श्रम संस्कृति भनेको त्यो हो, काम गर्ने संस्कृति, काम गरेर खाने संस्कृति, बेरोजगार नहुने संस्कृति। हामी सबै बेरोजगार भएको कारणले गर्दाखेरि पैसै छैन हाम्रो, छ? विदेशबाट कति दुःख गरेर पैसा त आउँछ नि, फेरि गइहाल्छ। किन जान्छ भन्दाखेरि उत्पादन केही छैन होइन।
एउटा साबुनको डल्लादेखि लिएर खाने तपाईँको छैन तेलदेखि लिएर चामल नुन तेल सबै थोकमा, लत्ता कपडा है, कापी कलम सबैमा पैसा गइहाल्छ। त्यो पैसा यहीँ रहोस् भन्नको लागि पनि हामीले उत्पादन गर्नुपर्छ। उत्पादन गर्नको लागि पसिना बगाउने संस्कृतिको खाँचो छ, त्यही हो श्रम संस्कृति। श्रमदान भनेको त्यो हो, होइन? भुँडी लडाएर होइन घरमा बसिराख्नेहरूलाई मेरो के अरे आह्वान छ, आउनुहोस्। दिनभरि क्यारम बोर्ड लुडो हल्ला र भ्याइ नभ्याइ साथीको पैसा मार्न खोज्नेहरू पनि आउनुहोस्। साथीको पैसा मारेर कोही पनि मान्छे ठुलो भइँदैन, भइन्छ र? आफ्नो साथीको 2000 रुपियाँ मारेर को धनी भइन्छ हौ बेकार, होइन? त्यसरी भनेर म धुलै धुलो खेलिरहेको देख्छु क्या, तास फिटिरहेको पनि देख्छु घरिघरि। त्यो मान्छेहरू पनि आउनुहोस्, काम गर्नु जाउँ। काम गरेको छैन, मर्ने बेला भइसक्यो, दुःखै बुझेको छैन, होइन? भिरमा लड्नु पनि पर्छ अलिअलि, साह्रै चोट लागिन्जेल चाहिँ होइन, अलिअलि खुट्टा चाहिँ मड्कोस् न भन्छु क्या, होइन? दुखेकै छैन, जीवनलाई बुझेकै छैन है। सुख सयलमा आमा बाउले हुर्कायो अनि आहा भन्यो, सुकिलो मुकिलो, होइन? चिल्लो तपाईँको मेरो त पलिस पनि गर्दिनँ, सरको अलिक पलिस गर्नु भएको रहेछ, राम्रै भयो है। जुत्ता मैले किन पलिस नगरेको भन्दा बाटो धुलै धुलो छ, क्या पलिस गरिरह, कहिले कहिले त मुख पनि धुन्न, होइन? अनि यो धुलै धुलो भएको बाटो चाहिँ तपाईँको बनाउनु परेन हामीले, अनि श्रमदानमा आउनु नि भन्दा चाहिँ नआउने है। महिला पो लाग्छ कि कतै ब्युटिफुल न ब्युटिफुल ह्यान्डसम देखेर चिटीको परे यसरी हिँड्नु हिँड्नु अरे आ है। बाटोभरि चाहिँ प्लास्टिकको खोल पुरा फोहोरै फोहोर, होइन? धुलै धुलो हिलै हिलो है। अनुहार मात्रै सिँगारेर के गर्नु? देश कस्तो छ हाम्रो, त्यो देशलाई सफा बनाउन भनेर भनिरहेको छु क्या मैले, होइन? फोहोर मैलालाई चाहिँ के अरे तपाईँको चाहिँ हटाउँ भन्दैछु मैले, त्यो कुरा बुझ्नु जरुरी छ। भनिरहँ भने थुप्रो छ, नभनौँ धेरै। विद्यार्थी नानीहरूले राम्रो पढ्नु होला है, राम्रो चाहिँ शिक्षक शिक्षिकाले भनेको मान्नु होला भन्न चाहन्छु, आमाबाउले भनेको मान्नु होला, हामीले भनेको पनि मान्दा हुन्छ। जनप्रतिनिधि पनि अभिभावकै हौँ हामी। र आज उपस्थित हुनुहुने हाम्रा चाहिँ किराँतेश्वर माध्यमिक विद्यालय धरान 19, शहीद स्मृति धरान 8 र ल्याबोरेटरी धरान 8 का चाहिँ सर म्याम होइन, विद्यार्थी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ रेगुलर हाम्रो अभियन्ताहरू त थोरै मात्रै धन्यवाद दिँदा हुन्छ होला है। र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यहाँहरू सम्पूर्णको चाहिँ साथ सहयोग रहोस् धरान देश बनाउनका लागि। धन्यवाद, नमस्कार। र आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। अब यहाँबाट हामी उता फर्कन्छौँ।